सबै घटना चलिरहँदा अर्को एउटा गम्भीर पारिवारिक मुद्दा पनि पृष्ठभूमिमा छ, तुलसाको कथा। घरेलु हिंसा भएर माइत बसेकी छिन्। बा अस्पतालबाट फर्केपछि चन्द्रलाई सम्झाउँदै हुनुहुन्छ। उहाँले तुलसाका बुवा जो फौजी मान्छे रहेछन्, उहाँसँग कुरा हुँदा अलि तनाव भएको बताउनुहुन्छ अनि सम्बन्ध सुधार्न गाह्रो हुन्छ भन्दै भन्नुहुन्छ, मन भनेको सिसा जस्तै हुन्छ, चर्केपछि जोड्न गाह्रो हुन्छ।
हो, यो तुलसाको प्रसङ्गले कथामा अर्को गम्भीर तह थप्छ। यो अहिलेको सङ्कट, मतलब बाको दुर्घटनाभन्दा फरक हो। यो त लामो समयदेखि चलिरहेको गहिरो पारिवारिक समस्या हो, घरेलु हिंसा। बाको त्यो भनाइ मन भनेको सिसा जस्तै हुन्छ ले सम्बन्धमा एकचोटि दरार आएपछि त्यसलाई मेटाउन कति गाह्रो हुन्छ भन्ने कुरा कति मार्मिक तरिकाले भनेको छ। अनि त्यो फौजी बुवा भन्ने कुराले स्थिति झन जटिल, झन संवेदनशील भएको सङ्केत गर्छ। बाले चन्द्रलाई धैर्य गर, उसको फोन या म्यासेज पर्ख भनेर सल्लाह दिनुले यो समस्या समाधान गर्न समय र समझदारी दुवै चाहिन्छ भन्ने देखाउँछ।
साँच्चै नै एकातिर बा आफै भर्खरै त्यत्रो दुर्घटनाबाट गुज्रेर आराम गर्दै हुनुहुन्छ, अर्कोतिर छोराको यति गम्भीर पारिवारिक समस्या सुल्झाउने प्रयास पनि गर्दै हुनुहुन्छ। उहाँमाथि कस्तो मानसिक दबाव होला है। त्यो अभिभावक हुनुको बोझ प्रष्ट देखिन्छ।
एकदमै। बाको भूमिका यहाँ बहुआयामिक छ। उनी पीडित पनि हुन् दुर्घटनाको, तर अभिभावकको जिम्मेवारीबाट त मुक्त छैनन् नि। उनले आरतीको मागको तनाव पनि झेले। अब यदि हामीले यसलाई अलि ठूलो चित्रमा हेऱ्यौँ भने यो भागले एउटा परिवारले कसरी अनेकौं आर्थिक, सामाजिक, भावनात्मक दबाव र चुनौतीहरू केही अचानक आउने, केही वर्षौंदेखि चलिरहेका एकैसाथ सामना गर्छ भन्ने एकदमै यथार्थपरक र जटिल चित्रण गर्छ।
त्यसो भए यो सबै घटनाक्रमलाई समेटेर हेर्दा यसले हामीलाई के देखाउँछ त खासमा? एउटा सानो देखिने मागबाट सुरु भएको दिन, त्यसले ल्याएको दुर्घटना, उपचार अनि त्यसपछिको आरोप प्रत्यारोप, सँगसँगै चलिरहेका अरू आर्थिक र सम्बन्धका मुद्दाहरू, यी सबै मिलेर सम्बन्ध र दबावको कस्तो जटिल जालो बुनेका छन् है।
हो नि, यो अंशले मुख्य रूपमा दुईवटा कुरालाई एकै ठाउँमा ल्याएर देखाउँछ जस्तो लाग्छ। पहिलो, कसरी एउटा अप्रत्याशित सङ्कट जस्तै बाको दुर्घटनाले परिवारलाई क्षणिक रूपमा एकजुट त बनाउँछ, सबै उद्धार उपचारमा लाग्छन् नि, तर सँगसँगै लुकेर बसेका तनावहरू जस्तै आरतीप्रतिको गुनासो वा अविश्वासलाई पनि सतहमा ल्याइदिन्छ। सङ्कटले सम्बन्धको परीक्षा लिन्छ। अनि दोस्रो, लामो समयदेखि चलिरहेका मुद्दाहरू जस्तै आरतीको व्यवहार र असुरक्षा, जसलाई परिवारले राम्ररी बुझ्न वा सम्बोधन गर्न सकेको छैन, वा तुलसाको घरेलु हिंसा जस्तो गम्भीर समस्याले कसरी दैनिक जीवन र पारिवारिक सम्बन्धलाई निरन्तर असर गरिरहेका हुन्छन्, सङ्कट नआउँदा पनि।
भनेपछि परिवारले एकैपटक दुई किसिमका चुनौती सामना गर्नुपर्ने रहेछ, तत्कालका सङ्कट र दीर्घकालीन समस्याहरू। अनि यी दुई प्राय जेलिएका पनि हुन्छन्, होइन र?
बिल्कुल। कहिलेकाहीँ त दीर्घकालीन समस्याले नै तत्कालको सङ्कट निम्त्याउन सक्छ, जस्तो कि आरतीको त्यो असन्तुष्टिले निम्त्याएको तनाव अनि त्यसपछिको दुर्घटनाको सम्भावित सम्बन्ध। परिवारले कसरी यी दुवै प्रकारका चुनौतीहरूलाई एकैसाथ व्यवस्थापन गर्छ, कति सफल हुन्छ, कति असफल हुन्छ भन्ने कुरा नै पारिवारिक जीवनको जटिलता हो। यो भागले त्यही जटिलतालाई निकै प्रभावकारी रूपमा देखाएको छ।
साँच्चै नै, यसले त हामीलाई आफ्नै पारिवारिक सम्बन्ध अनि त्यहाँ हुने साना ठूला घटनाहरूबारे पनि सोच्न बाध्य बनाउँछ।
हो, र अन्त्यमा सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त। एउटा अप्रत्याशित घटना, जस्तो कि यो कथामा बाको दुर्घटनाले परिवारलाई हल्लाइदिँदा त्यसले त्यो परिवारको सबैभन्दा बलियो पक्ष, जस्तै सङ्कटमा एकजुट हुने क्षमता, र सबैभन्दा कमजोर पक्ष, जस्तै सञ्चारको कमी, एकअर्कालाई बुझ्न नसक्नु, दोषारोपणको प्रवृत्ति, दुवैलाई कसरी एकैसाथ ऐनामा देखाए जस्तै गरी उजागर गर्छ। यसले व्यक्ति, परिवार र उनीहरू बीचको त्यो अन्तर्सम्बन्धको गाँठो फुकाउन धेरै कुरा सोच्न लगाउँछ जस्तो लाग्छ।